बिहा गर्छु होइन, यस्तो श्रीमान होस्, यस्तो के कल्पना थियो तपाईँको?
हुन त अहिले आएर सन्यासी हुनलाई नै होला, मतलब त्यो लाइनमा म अलिक गइनँ कि क्या हो।
जीवन के हो?
जीवन त सामान्य अर्थमा सङ्घर्ष नै हो।
यो माया प्रेम के हो? माया गर्नुपर्छ,
माया गर्नु, मोहमा नफस्नु।
तर अहिलेको अवस्थामा के छ त?
लाज, अहिलेको अवस्था भनेको लाजलाई पनि लाज लागेको अवस्था छ।
प्रशंसा पाएकी हुन्छन् त?
उनले त्यो प्रशंसा मात्र खोजिन् भने त प्रशंसा पाउँछिन्, तर एकैचोटि गएर अधिकार खोजिन् भने चाहिँ पाउन सक्दिनन् जस्तो लाग्छ।
हामी अहिले एकदमै व्यस्त जीवन बिताइरहेका छौँ। सबैलाई काम चाहिएको छ, आवश्यकता अनुसार सबै कुराहरू जुटाउनु पर्ने पनि हुन्छ। र जब हामी हस्पिटलको बेडमा पुग्छौँ, औषधिका पोका हामीहरूसँग हुन्छ, त्यो बेलामा चाहिँ हामीले ओहो कहाँनिर गल्ती गऱ्यौँ त, हामीले कहाँ हामीले शरीरलाई गलायौँ त, कहाँनिर हामीलाई आराम पुगेन त, कहाँनिर हामीलाई योग ध्यान पुगेन भन्ने कुराहरू त्यो बेला मात्रै सम्झिन्छौँ। र आज हामीसँग हुनुहुन्छ साध्वी देव कृपाजी, उहाँसँग हामी कुराकानी गर्छौँ। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
जीवन के हो?
जीवन त सामान्य अर्थमा सङ्घर्ष नै हो, तर सङ्घर्ष कस्तो हुनुपर्छ भन्दा बाहिर क्रियाशीलता, भित्र स्थिरता हुनुपर्छ। यो नै जीवन हो वास्तविक।
बाहिर एकदम सङ्घर्षशील र भित्र स्थिर भएको, स्थिर एकदमै शान्तमय।
हजुर, स्थिरता। हजुर,
यो शान्तमय त अहिले त छैन त।
छैन, भयावह छ। हजुरले भन्नुभयो अगाडि, हो, बेडमा पुगेपछि पनि हामी सोच्दैनौँ, ओहो म कहाँ चुकेँ, मैले कहाँ भुल गरेँ, त्यो पनि हामी सोच्दैनौँ। जबसम्म हामीसँग पैसा रहन्छ हामी त्यो पनि सोच्दैनौँ। जब अन्तिम जीर्ण अवस्था हुन्छ त्यसपछि हामी सोच्छौँ, ओहो साँच्चै मैले कहीँ बिर्सेँ, कहीँ भुल भयो मबाट। कस्तो छ त अहिलेको परिस्थिति भन्दाखेरि हामी बाहिरको हावा अहिले बिहान एकैछिन हामी 10 मिनट मात्र लियौँ भने पछि हामीले एकदमै सङ्घर्ष गरेर कमाएको सम्पत्ति पछि त्यही हावा सिलिन्डरमा किनेर शरीरलाई दुखाएर नाकमा पाइप लगाएर किनेर लिनुपर्ने अवस्था आउँछ। तर अलिकति सजग भइदिने हो भने र बिहान मात्र श्वास लिने प्रक्रियामा ध्यान दिने हो भने यो दुःख झेल्नु पर्दैन जस्तो मलाई लाग्छ।
जस्तै हामीले यहाँले भन्नु नै भयो, अहिले हामीले थोरै मात्रामा एकदमै थोरै आफूलाई समय दिने हो भने, मेरो जीवन बाँचे मात्रै यो संसार छ भनेर बुझिदिने हो भने धेरै कुराहरू सहज हुँदै जान्छ होइन?
हजुर, कस्तो छ त भन्दा हामी यो बिर्सिरहेका हुन्छौँ, जस्तो शरीर रहे अरू रहन्छन्, म रहे मात्र अरू रहन्छन्, होइन? त्यसैले यो शरीरलाई कसरी, हुन त मर्नु त पर्छ एक दिन, जन्मनु नै मर्नु हो, तर ऋषिले हामीलाई दिएको आयु त 100 वर्ष हो नि त।
अवश्य,
100 वर्ष कसरी? तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रप्रवाम शरदः शतं अधिनाम श्याम शरदः शतं भूयस्य शरदः शतात्। हे मनुष्य, तिमी 100 वर्ष बाँच। 100 वर्ष कसरी बाँच भन्दा 100 वर्षसम्म तिम्रो आँखाले प्रष्ट देखोस्, कानले शास्त्र श्रवण गरोस्, कहिल्यै पनि दिनहीन भएर बाँच्नु नपरोस्। यदि 100 वर्ष अधिक तिमी बाँच्यौ भने पनि फेरि पनि तिम्रो आँखाले प्रष्ट देखोस्, कानले शास्त्र श्रवण, भगवानको नाम सुमिरन गरिरहोस्, फेरि पनि कहिल्यै तिमी दिनहीन भएर बाँच्नु नपरोस्। यो आयु हो हाम्रो, 100 वर्षकै आयु हो। तर कसरी भन्दा बाहिर क्रियाशीलता, भित्र स्थिरता हुनु पर्यो।
तर अहिले त छैन। कसरी हुने त?
योगबाट हुने सम्भव छ, असम्भव त छैन।
यसको प्रक्रियाहरू के के छन्?
प्रक्रिया अब अहिले भन्दा पनि योग भनेको गर्ने कुरा हो र यसको लागि जोडिनको लागि नै हामी आह्वान गर्छौँ।
हजुर।
अहिले म वीरगन्जमा छु, अहिले मध्य नेपालसँग म जोडिएको छु र यो यसैको माध्यमबाट हामी अझै पनि आह्वान गर्छौँ कि योगको शिक्षक प्रशिक्षण तालिम वीरगन्जमा चलिरहेको छ, आउनुहोस्, हामीसँग जोडिनुहोस्, बाहिर क्रियाशीलता बन्नुहोस्, भित्र स्थिरता बन्नुहोस्।
जस्तै साध्वी देव कृपा
हजुर,
को जीवनको बारेमा बुझौँ न।
अब यस्तो लेख्नै पर्ने सुन्नै पर्ने एउटा रोचक जीवन होइन मेरो, सामान्य जीवन नै हो। जन्मिए, एउटा ठुलो बृहत परिवार छ अझै पनि। त्यसपछि स्कुल जीवन हजुरहरूको सामान्य त्यसरी नै बित्यो। त्यसपछि कलेज लाइफमा म पुगेँ। त्यसपछि ब्याचलर गर्दा गर्दै म योगमा जोडिएँ। त्यसपछि फेरि मैले गुरुकुली अध्ययन गरेँ केही समय। त्यसपछि अध्ययन त अहिले पनि गरिरहेको छु। त्यसपछि मैले योगको कार्यलाई नै अगाडि बढाएँ। योगमा जोडिने बित्तिकै मैले योगको कार्यलाई अगाडि बढाएँ।
यहाँको जन्मस्थान?
झापा।
झापाको छोरी।
हजुर।
कर्मस्थान?
कर्मस्थान अहिले देशभरि, नेपाल देशभरि।
नेपाल देशभरि। छोरी मान्छेको पढिसकेपछि अरूको घर जानुपर्छ होइन?
हजुर
हाम्रो यो रीतिरिवाज धर्म संस्कृति सबैले पनि यही भन्छ।
हजुर।
तपाईँको के छ?
मैले देखेँ, बाहिरी संसार पनि देखेँ। त्यसपछि मलाई लाग्यो कि हो, एउटा छोरी मान्छे आमाको रूप लिनु स्वाभाविकै हो, तर मैले कस्तो पनि देखेँ भन्दा कोही घट्दैमा यहाँ सृष्टि नै रोकिएला जस्तो मलाई लागेन। जस्तो एउटा छोरी मान्छे बिहा गरेर गयो भने एउटा घरलाई सम्हाल्न सक्छन् होइन, केही आफन्तजनहरूसँग सम्बन्ध जोडिएला।
हजुर।
तर एउटा सन्यासी भयो भने सन्यासी विश्वकै हुनसक्छ। र अहिले म देशभरि नै जोडिरहेको छु। अहिले यहाँ आएँ, वीरगन्ज नै मेरो लागि घर भएको छ। प्रत्येक घर घरको भिक्षा मेरो लागि भोजन भएको छ। सबैको यहाँ जति पनि हाम्रो टिम छ उहाँहरूको घर मेरो घर भएको छ। ठुलो परिवार मैले यसमा पाएँ, ठुलो परिवार मैले यसमा बुझेँ।
यो सांसारिक सुख भन्दा पनि यो चाहिँ सन्यासी सुख चाहिँ यहाँलाई प्रिय लाग्यो होइन?
हजुर हजुर।
अनि जसरी यो साध्वी भन्ने बेलामा चाहिँ के भयो, परिवारमा कसरी सपोर्ट पाउनुभयो, कस्तो चुनौतीहरू के छ?
यो सन्यास लिन जाने बेलामा चाहिँ घरमा मैले थाहा दिइनँ, घरमा भनिनँ मैले कि म हरिद्वार जाने आउने गुरुद्वार हो, गुरुको शरणमा हामी गइरहन्छौँ, जाने आउने चलिरहन्थ्यो। प्रत्येक रामनवमी उत्सवमा हामी जाने गर्थ्यौँ र जुन जतिखेर मैले सन्यास लिएँ आजभन्दा 6-7 वर्ष अगाडि, त्यतिखेर पनि रामनवमी उत्सवकै दिन हामीलाई सन्यास दिने गर्नुहुन्छ र म गएँ। अरू बेला पनि जान्थेँ, तर मैले घरमा म सन्यास लिँदैछु यो पल्ट चाहिँ भनेर मैले भनिनँ।
कता कता डर, कता कता आश, कता कता भ्रम होइन, वैराग्यता के भयो त्यो बेलामा कि तपाईँ सन्यासै लिनुभयो?
अब त्योभन्दा अगाडि नै म उसरी योगमै जोडिरहेको थिएँ, मैले आश्रम चलाइरहेको थिएँ। गुरुवर दुवैको सान्निध्य मलाई मिलि नै रहेको थियो र मेरो कोही हुनुहुन्छ भने सबैभन्दा नजिक गुरुहरू नै हुनुहुन्छ। उहाँको प्रेरणा, उहाँको आशीर्वादले मलाई यतातिरै धकेलिरहेको थियो र मलाई त्यति गाह्रो पनि लागेन जति घरकालाई लागेको थियो। मलाई त सहज नै भयो। मेरो लक्ष्य पनि त्यही नै थियो, तर घरको सायद त्यो त्यति परसम्म पुग्नु भएको थिएन।
घरमा सबैभन्दा प्रिय व्यक्ति को हुनुहुन्थ्यो?
घरमा त अब हाम्रो ठुलो फ्यामिली नै हो, 4जना दाईहरू, 3जना हामी दिदीबहिनी, 7जना हो। सबभन्दा सानो त मै नै हो। मेरो लागि सबै प्रिय।
तपाईँको चाहिँ प्रिय
घरमा
सबभन्दा बढी तपाईँ होइन घर छोडेर बाहिर जाँदा मिस कसलाई गर्नुहुन्थ्यो?
त्यो त आमालाई नै हो।
अहिले आमा हुनुहुन्छ?
हुनुहुन्छ।
के भन्नुहुन्छ अहिले?
आमा अब पहिला त अब जतिखेर सन्यासको बेला थियो त्यतिखेर खबर आयो घरमा, जतिखेर म गङ्गाजीमा सम्पूर्ण जति पनि कर्महरू गर्नु पर्थ्यो, हामीले ब्रह्मचारी हुँदाखेरि जनै धारण गर्नु पर्थ्यो, त्यसपछि सन्यास लिँदाखेरि हाम्रो टुप्पी र जनै चाहिँ गङ्गाजीमा बगाउनुपर्छ। सायद त्यतिखेरै घरमा खबर पुगिसकेपछि चाहिँ नलिदिए हुन्थ्यो भनेर एक प्रकारको प्रसङ्ग चल्यो घरभरि। तर म त्यहाँ गइसकेको थिएँ। तर अहिले खुसी हुनुहुन्छ, अहिले बुझिरहनु भएको छ, खुसी नै हुनुहुन्छ। मेरो खुसी नै अहिले परिवारको खुसी छ।
सन्यास लिने होइन, घर छोड्ने, जोगी बन्ने, योगी बन्ने सबैमा वैराग्यता आउँछ भन्छन्, के तपाईँलाई आएको हो?
वैराग्यता बित्यो राग जसको, त्यो नै वैरागी हो। हामीलाई लाग्छ कि वैरागी भएछ, वैराग्य छ भन्छौँ, हुनुपर्ने हामी सबै मनुष्यले वैरागी नै हो। वैराग्य नै हामीमा आयो भने त्यो उच्च कोटिको प्राणी मनुष्य प्राणी हुने गर्दछ। जसको रागहरू छुट्यो, अब उसलाई यति ब्याङ्क ब्यालेन्स गर्न पाए हुन्थ्यो, बङ्गला भए हुन्थ्यो, गाडी भए हुन्थ्यो, या यति हुन पाए हुन्थ्यो भने त्यो सबैबाट जो छुट्छ ऊ नै वैरागी हो। सायद त्यो भाव अलिअलि ममा पनि आएको थियो।
कति बेला आएको थियो याद छ?
जतिखेर मैले योगको अध्ययन गर्न थालेँ, शास्त्र अध्ययन गर्न थालेँ, त्यसबाट नै थोरै थोरै आएको अवस्था थियो।
पहिला योगमा जानुभन्दा पहिला होइन, पढ्दाखेरि चाहिँ के थियो? बिहा गर्छु होइन, यस्तो श्रीमान होस्, यस्तो के कल्पना थियो तपाईँको?
हुन त अहिले आएर सन्यासी हुनलाई नै होला, मतलब त्यो लाइनमा म अलिक गइनँ कि क्या हो। जस्तो साथीहरूसँग रमाउने, साथीहरू बनाउने, स्कुलमा त्यस्तो त भयो, साथीहरू हुनुहुन्थ्यो, तर त्यतैतिर यसरी बिहा गर्न पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो चाहिँ मैले सोचेको थिइनँ। सायद अहिले या मेरो प्रारब्ध भनौँ, पूर्वजन्मको कर्म भनौँ, त्यतातिर मन त्यति मेरो ढल्किएन।
अहिले साथीहरूसँग भेट हुन्छ?
भेट हुन्छ,
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरू पनि खुसी नै हुनुहुन्छ। तर कसैले न मेरो घरकोले, न मेरो स्कुलको शिक्षक सरहरूले, न मेरो साथीहरूले कोही साधु होला भनेर त कसैले सोचेको हुँदैन। तर म भएँ, भएकोमा खुसी नै व्यक्त गर्नुहुन्छ, मेरो अगाडि चाहिँ समर्थन नै गरिरहनु भएको छ। कति साथीहरू त अहिले योग शिक्षक नै बन्नु भएको छ, योग सिकाउनुहुन्छ, गराउनुहुन्छ, योग गर्नुहुन्छ।
तपाईँ योग गुरु बन्नको लागि योगको प्रशिक्षण लिनुपर्छ होइन?
योग गुरु नै त भनौँ, योग गुरुको एउटा शिष्य बन्नलाई प्रशिक्षण चाहिँ लिनुपर्छ पहिला। उसरी साधक बनेर पनि योगमा सहभागी हुन सकिन्छ बिना प्रशिक्षण पनि, तर अलिकति केही गहिराईमा बुझौँ भन्नको लागि चाहिँ शिक्षक प्रशिक्षण तालिम नै लिनुपर्छ।
कति वर्ष लिनुभयो यहाँले?
पहिला त हाम्रो एउटा प्याकेज हुन्छ शिक्षक प्रशिक्षण तालिमको 1 महिनाको, पहिला त त्यही लिएँ, त्यसपछि अब त्यो अलिकति बेसिक जस्तो भयो, त्यसपछि आफैले खोज्न थाल्यो, त्यसपछि यो त्यसको गहिराईमा अध्ययन गर्न थाल्यो। हुन त अहिलेसम्म पनि योगलाई मैले नजिकबाट साक्षात्कार गर्नु भन्नु मेरो मूर्खता हुन्छ, तर केही हदसम्म बुझियो।
बुझ्दै जाँदा कस्तो लाग्छ?
हजुर, बुझ्दै जाँदा त्यही हो, बाहिर क्रियाशीलता बनिरहोस्, भित्र स्थिरता बनिरहोस्, यही हो। यति चाहिँ कामना गर्छौँ, यति कामना होस् सबैको, मेरो हजुरको सबैको, मानव जगतको। बाहिर क्रियाशीलता भइरहोस्, इन्द्रियहरूले काम गरिरहोस्, तर भित्र मन चित्त भने स्थिर बनिरहोस्।
त्यसको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ होला नि।
यसको लागि अब यस्तो हुन्छ, महर्षि पतञ्जलिले पनि धेरै उपाय दिनुभएको छ। यो उपाय त शास्त्रले नै दिने गर्दछ, हामीले भन्दा पनि। जस्तो मैले योग दर्शनबाट प्रारम्भ गरेँ योगलाई, उहाँले धेरै उपाय दिनुभएको छ। ठिक छ, तिमी उच्च कोटिको शिष्य हौ भने तिमी अभ्यास र वैराग्यबाट मनलाई स्थिर गर, चित्तलाई स्थिर गर। तिमी मध्यम कोटिको हौ भने क्रिया योगलाई पक्र। तिमी भर्खरै लागेको छौ, तिमी निम्न कोटिको हौ भने ठिक छ, अष्टाङ्ग योगलाई पक्र। तिमीलाई यति धेरै उपाय छ भनेर हामीलाई एउटा आजभन्दा 5000 वर्ष अगाडि महर्षि पतञ्जलिले हाड छाला बनेर गुफामा बसेर अरण्य जङ्गलतिर गएर सायद तपस्या, घोर तपस्या गरेर हामीलाई एउटा यस्तो हामीलाई उपाय छोडेर जानुभयो, जसलाई योग दर्शन भनिन्छ, जसमा 195 सूत्र रहेको छ। र त्यो सूत्र हामीले गहिराईसम्म बुझ्ने हो भने साँच्चै चित्तलाई स्थिर गर्नलाई समय लाग्दैन।
अहिलेको समयमा मोह, लोभ, क्रोध, हत्या, हिंसा, जघन्य अपराधहरू दिनानुदिन एकदमै बढिरहेको छ होइन?
हजुर हजुर,
यस्तो अवस्थामा चाहिँ हामीले कसरी डिस्ट्र्याक्ट गर्न सक्छौँ हामी योग ध्यानतिर ल्याएर व्यक्तिहरूलाई?
धेरै परिवर्तनहरू। अब म लागिरहनुको कारण पनि कस्तो भयो त भन्दा धेरै परिवर्तन देखियो छोटो समयमा नै मनुष्यभित्र।
हजुर,
एक त रोगलाई निवारण गर्ने, एक त सबैभन्दा ठुलो कठिन कार्य भनेको स्वभावलाई परिवर्तन गर्नु हो। तर योगको माध्यमबाट स्वभावलाई परिवर्तन भएको पनि देखियो र सकिन्छ भन्ने आश, अरूलाई बनाउन सकिन्छ भन्ने आशा जाग्यो हामीलाई। र अहिले हामी नेपालमा 50,000 अधिक योग शिक्षकहरू छौँ। 77 जिल्लामा हाम्रो सङ्गठन छ। कहीँ देशको कहीँ कुना कुनामा गयो भने पनि हाम्रो योगको केन्द्रहरू छ। किन यति धेरै केन्द्रहरू बने होला नि त, किन यति धेरै सङ्गठनहरू जोडियो होला नि त भन्दाखेरि साँच्चै सकारात्मक प्रभाव पर्यो। त्यसपछि यति धेरै जोडिनु भयो। प्रमाणित प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्षको अगाडि प्रमाण पेश गर्नै पर्दैन, यो सत्य हो।
तर कति कुरा सत्य हुँदाहुँदै पनि हामीले प्रमाणहरू त पेस गर्नु परेको अवस्था छ नि त, अहिले कलियुग हो नि त।
शास्त्रलाई चाहिँ पर्दैन। शास्त्र नै एउटा प्रमाण हो। साँच्चै शास्त्र अध्ययन गर्ने हो भने आफूमा परिवर्तन, स्वभावमा परिवर्तन ल्याउन सकिन्छ।
जस्तै यो माया प्रेम के हो?
माया प्रेम सबैमा, सबै प्राणीमा हुनुपर्छ, प्रीति हुनुपर्छ, सबैमा हुनुपर्छ।
तपाईँलाई के हो जस्तो लाग्छ? यो हो, हामीलाई थाहा छ माया गर्नुपर्छ।
माया गर्नु मोहमा नफस्नु।
मोह भनेको चाहिँ के हो फेरि?
मोह भनेको अति उसैप्रति राग नहोस्। र दर्शनले पनि भन्छ सुखानुसयी राग, जति सुखको अनुभव गर्न खोज्यो त्यो राग हो एक प्रकारको, जति सुखको आकाङ्क्षा गर्छ। दुःखानुसयी द्वेष, जति उसले अपेक्षा गर्छ, सुखको अनुभूति गर्छ, त्यो पाएन भने उसलाई दुःख हुन्छ। दुःखानुसयी द्वेष, त्यो उसले सोचेको चिज पाएन भने ऊप्रति फेरि द्वेष पैदा हुन्छ। त्यसैले एउटा लिमिटसम्म मात्र। तेन त्यक्तेन भुञ्जिता भनेर हामीलाई उपनिषदले भन्ने गर्दछ। जस्तो एउटा समय थियो हाम्रो, हामी बाल्यकाल थियो, हामीले आमाको दुध खायौँ होइन, त्यो पछिसम्म खाने हो भने त त्यहाँबाट दुध आउँदैन, खुन आउँछ। त्यसैले त्यागपूर्वक हामीले चाहिँ जुन वस्तुहरू त्यसको प्रयोजन गर्दाखेरि त्यागपूर्वक कतिसम्म लिने त त्यति मात्र।
हामी जसरी एडप्ट गरेका छौँ, लिएका छौँ, त्यसरी हामीले छोड्न पनि जान्नुपर्छ, सक्नुपर्छ।
एकदम पर्छ,
तर सकिरहेको छैनन्। त्यसकै बदलामा हामी त माया प्रेमकै कुरा गरौँ है। माया प्रेम गरेका हुन्छ, माया प्रेम गर्दा लाग्छ संसारै उयो हो जस्तो।
हजुर,
तब बिछोड भए पछाडि उसको हरेक चिज मन नपर्ने होइन, मन यतिसम्म नपर्ने कि मार्न र मर्न समेत पछि नपर्ने अवस्था हुन्छ।
यही मन हो। स्थिर भयो भने त्यो सम्भव भएर जान्छ, सुदृढ भएर जान्छ। अस्थिर भयो भने घटनाहरू दोहोरिरहन्छ। मनः एव मनुष्याणाम बन्ध मोक्ष हो। यो मन नै हो मान्छेलाई मुक्त गराउने पनि, मन नै हो मान्छेलाई बाँधिराख्ने पनि। मन नै हो हामीभित्र राम छ भनेर हामीलाई बोध गराउने पनि मन नै हो। हामीभित्र रावण पनि त छ। जस्तो अमेरिकाकै घटनालाई हेरौँ भर्खरै, त्यो राम होइन, त्यो रावण हो।
हजुर।
उतिखेरको रावण होइन, अहिलेको घोर रावण हो, कलीको रावण हो। त्यसैले रावणको अन्त्य भएको छैन भनेर अहिले कलियुगमा देख्न सकिन्छ ठाउँ ठाउँमा। इन्डियाकै घटनालाई हेरौँ, एउटा डक्टरमाथि दुईवटा खुट्टा, एउटा खुट्टा कता छ, अर्को कता छ, शरीरभरि टोकिया छ। पहिलेका रावण सीतालाई हात पनि लगाएका थिएनन् इजाजत बिना। अहिलेको रावण घोर रावण, कलीको रावण। त्यसैले मनमा अस्थिरता भयो भने असुर तत्त्व, रावण तत्त्व हाबी भइरहन्छ।
त्याग के हो?
समर्पण
अहिले छ त?
हुनुपर्छ।
कसरी हुने?
त्याग आफूले आफैलाई बुझ्न सकेपछि मात्र हुन्छ। जो सुखको पछि दौडिरहन्छ त्यो त्याग भएन। जस्तो हम आजै पनि अष्टाङ्ग योग पढियो, त्यसमा यमको विषयमा कुरा आउँछ, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यामाहा। जसले अपरिग्रह आफूलाई चाहिने भन्दा अधिक खोज्छ, त्यो त्याग भएन। जसले हो मलाई यति भए हुन्छ, जति प्राप्त छ त्यति पर्याप्त छ भनेर जसले मन बुझाउँछ त्यति नै हो त्याग। सबै छोड्नुपर्छ भन्ने पनि भएन। आफूलाई जति प्राप्त छ त्यति पर्याप्त छ भनेर यदि सोध्छ भने बस त्यति त्याग गरे भइहाल्छ।
त्यति सद्बुद्धि, त्यति कुरा बुझ्ने क्षमता कसरी प्राप्त हुन्छ?
त्यसको लागि एकपल्ट आफूलाई नै बुझ्न जरुरी छ। आफूलाई बुझ्न धेरै गाह्रो छ, फेरि गहिराइमा जान गाह्रो छ। त्यसको लागि योगमा जोडिन नै सबैभन्दा उत्तम उपाय हुने गर्दछ। त्यसको लागि एकदम इन्टेलेक्चुअल हुनुपर्छ भन्ने पनि छैन। जस्तो वर्गकोलाई पनि बुझाउने एउटा माध्यम प्राणायाम हुने गर्दछ। जसले श्वासको गतिलाई हेर्न सक्छ उसले आफूभित्रको बौद्धिकतालाई बढाउन सक्छ, आफूभित्रको विचारलाई सकारात्मक विचार बनाउन सक्छ, नकारात्मक विचारलाई उसले घटाउने गर्दछ।
हामीले पहिला किताबमा पढ्थ्यौँ र मम्मीहरूले कथा सुनाउनुहुन्थ्यो, हजुरआमाहरूले, ऋषिमुनिहरूले यति तपस्या गरे होइन, पिपलको बोटमुनि, रुखको बोटमुनि यति तपस्या गरेर यसरी ज्ञान प्राप्त गरे भन्ने कुराहरू सुनिन्थ्यो।
हजुर,
अहिले पहिलेको ज्ञान प्राप्त गर्ने पद्धति र अहिलेको पद्धतिमा तपाईँ एउटा साध्वी हुनुहुन्छ, के फरक पाउनुपर्छ, के महसुस गर्नुपर्छ यहाँले?
अहिले छैन नि त्यस्तो, कहाँ छ? अहिले त सबै हराएको अवस्था छ। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराए राष्ट्र हराउँछ। यहाँ त प्रत्येक दिन राष्ट्रै हराएको अवस्था छ। अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यो भने कहाँ राष्ट्र बचेको छ? मूलमा के छ त भन्दा शास्त्र हरायो, हाम्रो शास्त्र हराएको छ। त्यसैले सबैलाई दुःख छ अहिले शास्त्र हराएको कारणले। शास्त्र ईश्वरीय भाषा, संस्कृत भाषा, संस्कृत नै नपढिकन संस्कारै नबन्दो रहेछ, शास्त्रै नपढिकन संस्कारै नबन्दो रहेछ। अब अहिले कस्तो छ त भन्दा सबै अघि हजुरले त्यागको कुरा गर्नुभयो, कहाँ त्याग छ? बरु कस्तो छ त भन्दा बच्चा त्याग्न तयार छ, होइन? बच्चाले पनि त्याग्न त हुन त रहर भनौँ या बाध्यता भनौँ, आमा बुवाले पनि बच्चा त्यागिरहेको अवस्था र छोराछोरीले पनि मातापिता त्यागिरहेको अवस्था देख्नु परेको छ। अघि हजुरले पनि एकछिन अगाडि कहानी सुनाउँदै हुनुहुन्थ्यो, क्रियापुत्रीको कन्सल्टेन्सी खोलिएको छ भन्ने हो। यस्तो पनि देख्यौँ हामीले कि बच्चा थिए, अगाध प्रीति पनि छ बच्चासँग, तर परिस्थिति कस्तो छ त भन्दा आमा बुवाको काम गर्न बितिसकेपछि क्रिया गर्नको लागि डलर पठाएर अर्को मान्छेलाई राखेको अवस्था पनि त छ।
यसलाई तपाईँ जस्तो साध्वीले के भन्नुहुन्छ?
यो शास्त्र हराएको भन्छु म, शास्त्र हरायो,
शास्त्र कता गयो?
शास्त्र हराएको अवस्था छ। अब त्यो शास्त्रलाई कसरी फर्काउने भन्ने विषयमा चाहिँ हामी सबैले चिन्तन गर्नुपर्छ, सबैले।
कस्तो किसिमको चिन्तन?
अब यस्तो छ, प्रकाण्ड विद्वान नभएको देश पनि होइन। अहिले हुनुहुन्छ धेरै प्रकाण्ड विद्वानहरू पनि हुनुहुन्छ। शास्त्र किन हराइरहेको छ त भन्दा कहीँ न कहीँ हामीले विभेद गऱ्यौँ कि जन्म न जायते शूद्र करुणा द्विज उच्यते भन्ने जुन स्लोगन छ त्यसलाई हामीले बिर्स्यौँ कि मान्छे जन्मले ब्राह्मण होइन कर्मले ब्राह्मण बन्छ भन्ने। र जुन प्रकाण्ड विद्वानहरू हुनुहुन्छ उहाँले चाहिँ हाम्रो शास्त्रलाई एउटा सानो परिधिमा राखेर हो कि जस्तो लाग्छ।
यहाँले भनि नै हाल्नुभयो, म त्यतैतिर जाँदै थिएँ। जसरी हाम्रो पहिलेदेखि पुरातन नै सोचदेखि नै महिला र पुरुषमा विभेदको खाडल होइन, यहाँ एउटा साध्वी हुनुहुन्छ, यहाँको के छ अनुभव?
हजुर, जस्तो अहिले महिलालाई कति पर्सेन्ट, 33% होइन? तर शास्त्रले त्यसो भन्दैन, महिलालाई यज्ञको रूपमा लिने गर्दछ वेदले, पूजाको रूपमा लिने गर्दछ। र एउटा नारी चाहिँ के हो त भन्दाखेरि पुरुषलाई पनि मार्गदर्शन गर्ने एउटा रथको सारथी मान्ने गर्दछ। र त्यही 33% मान्यता बनाउने जो हुनुहुन्छ उहाँलाई पनि जन्माउने महिला नै हुनुहुन्छ। भनेपछि देवताहरूमा पहिलो देवता को हो त भन्दा मातृदेवो भव, सबैभन्दा पहिलो देवता माता।
त्यो छ त?
त्यो हुनुपर्छ,
हुनुपर्छ,
बनाउनुपर्छ। हामी बनिन लायक छौँ कि छैनौँ त्यो पनि हामीले महसुस गर्नुपर्छ। हामी बनिन लायक छौँ कि छैनौँ। र मनुस्मृतिमा पनि भन्नुहुन्छ, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र नारीस्तु तिरस्क्रियन्ते तत्र सर्वक्रिया विफलाः। जहाँ नारीको पूजन हुन्छ त्यहाँ देवताहरू पनि प्रसन्न रहनुहुन्छ, जहाँ नारीको तिरस्कार हुन्छ त्यहाँ जुनसुकै गरेको कार्य पनि निष्फल हुने गर्दछ। र हामी पनि चुकिरहेका छौँ नि त।
कहाँनिर चुक्यौँ त?
कहाँनिर चुक्यौँ भन्दा मातृदेव भव अर्थात् देवताहरूमा पहिलो हामी नै हौँ र एउटा बच्चाको प्रथम गुरु पनि आमा नै हो नि त। मातृभाषा, पहिला मातृभाषा सिकाउने त आमा हो नि त, होइन? तर अहिलेको आमा पहिला के के सिकाइन्थ्यो त भन्दा पहिलाको नारीहरू, पहिलाको महिलाहरू ऋषि बन्नुहुन्थ्यो, पुरा वेदलाई साक्षात्कार गर्न सक्नुहुन्थ्यो, पुरा जनकको दरबारमा याज्ञवल्क्य जस्ता विद्वानलाई पनि निरुत्तर बनाउने सामर्थ्य राख्नुहुन्थ्यो, धेरै शास्त्र अध्ययन गर्नुहुन्थ्यो। तर अहिलेको त्यो देखिँदैन। पहिला बच्चालाई त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव भजन कीर्तनहरू, इभन मेरो हजुर उतिखेरको हजुरआमाहरूले पढेको हुनुहुन्न थियो आमाहरूले, तर पनि गीताको श्लोकहरू कण्ठस्थ हुन्थ्यो, रामायणको श्लोकहरू कण्ठस्थ हुन्थ्यो, महाभारतको कथाहरू, विद्वान ऋषिहरूको कथाहरू सबै याद हुन्थ्यो। अहिलेको माताहरूलाई हाम्रो मूल ग्रन्थ नै के हो थाहा छैन, गीताको एक श्लोक याद छैन, वेद एक ऋचा याद छैन, अनि कसरी संस्कार दिन सकियो त? अहिले ट्विङ्कल ट्विङ्कल लिटल स्टार भनिन्छ। पहिलाका आमाहरू आफ्नो बच्चालाई खुसी पार्नको लागि कम्मरमा बोकेर चन्द्रमा देखाउँदै, कथा सुनाउँदै, ऋषिहरूका राजाहरूका कथा सुनाउँदै खाना खुवाउने आमा अहिले एउटा डिभाइस छोडिदिएर देखाइदिएर खुवाउनु पर्ने अवस्था छ। भनेपछि संस्कार हराउँदै गएको अवस्था माताहरूबाट नै भएको छ।
यो परिस्थितिले जन्मायो, आवश्यकताले यो पहिलायो या विकृति हो?
एकदम विकृति हो। हामी साँच्चै सुन्दरता हामीले ल्याउनु पर्थ्यो भने भित्री सुन्दरता हुनु पर्थ्यो। हामी बाहिर सुन्दरतामा हरायौँ। अब अहिले तिजको लहर चल्या छ। तिज दर खाने दिन कुन दिन हो त, होइन? त्यो हामीले बिर्सिसक्यौँ। अब अहिले एक महिना अगाडिदेखि नै चल्छ। किन चल्छ? माताजीहरूको पर्व हो नि तिज।
हो।
दर पनि कस्तो खाइन्छ त भन्दाखेरि हामीले दर खाएका हुँदैनौँ, देखिन्छ दरले हामीलाई खाइरहेछ, त्यहाँ भुलिरहेछौँ हामी। संस्कृति होइन, विकृतितिर गइरहेको अवस्था छ, भयावह देखिन्छ। त्यसैले शास्त्र अध्ययन, साँच्चै शास्त्रलाई बढाउनुपर्छ भने माताहरू नै अगाडि बढ्नुपर्छ अब जस्तो लाग्छ। किनभने पहिलो गुरु, पहिलो देवता घरको र बच्चाको पहिलो गुरु भनेको आमा नै हो। त्यसैले हामी थोरै परिवर्तन हुनुपर्छ। कुनै पनि क्षेत्र कति विकसित छ भनेर हेर्ने हो भने त्यो ठाउँको नारीलाई हेर्ने गरिन्छ। जुन क्षेत्र जुनै पनि होस्, आध्यात्मिक क्षेत्र होस्, राजनैतिक क्षेत्र होस्, जुनै पनि क्षेत्र होस्, त्यो कतिको समृद्ध छ भनेर हेर्ने हो भने त्यहाँको नारीहरू कतिको सशक्तिकरण बढिया छ त त्यहाँ, त्यो हेर्ने गरिन्छ। जस्तो मलाई यहाँ आएर एकदमै खुसी लाग्यो, हजुरहरूको जुन एउटा टिम छ, टिम वर्क जसरी चलिरहेछ उदाहरणीय छ। यो त मैले अरू ठाउँमा पनि भन्नुपर्छ, यति सङ्घर्ष हजुरहरूले गर्नुभएको छ। बस अब हामी हजुरहरूलाई के रिक्वेस्ट गर्छौँ भन्दा आधा घन्टा हजुरहरू आफ्नो शरीरलाई समय दिनुहोस्, बिहानको समय। बाहिर क्रियाशीलता एकदमै छ, अब अलिकति भित्र स्थिरता सबैको अलिकति बन्ने हो भने अझ हामी पनि यसको सपोर्टर हुन्छौँ। हजुरहरूलाई धेरै अगाडि बढाउन हामी पनि महिला भएको कारणले लाग्नेछौँ। यसको लागि हजुरहरूको लागि हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ।
हामी अवश्य पनि यसलाई पालना गर्नेछौँ। जस्तै हामी महिलाकै कुराहरू गरिरहेका थियौँ।
हजुर।
महिलाहरू महिनावारी हुन्छन् होइन, के छ वेद पुराणमा होइन, हाम्रो ऋषिमुनिहरूले पहिला लेख्दाखेरि किताबमा के छ ठ्याक्कै यहाँहरूले त अध्ययन गर्नुभएको छ, के हो महिनावारी?
हजुर हजुर।
अहिले पनि हामी धेरै मोडर्न जमानामा गयो भन्छौँ, तर कतिपय कुराहरू चाहिँ हामीले अँगालेकै हुन्छौँ होइन, सत्य के हो?
अब शास्त्रमै चाहिँ मैले अहिलेसम्म भेटेको छैन। हो, त्यो अवस्थामा रेस्ट बस्नुपर्छ, अवश्य बस्नुपर्छ। कसैलाई धेरै ब्लिडिङ भएको अवस्था जे होस् त्यो अवस्थामा रेस्ट चाहिन्छ। तर मन्दिरकै कुरा गर्ने हो भने शरीर नै एक मन्दिर हो नि त।
हो।
अष्टचक्र छ शरीरमा, 9वटा द्वारहरू छ, अयोध्या मानिन्छ यो शरीरलाई। गङ्गा बगेकी छिन्, जस्तो देब्रे इडा पिङ्गला सुषुम्ना भनिन्छ, यहीँ गङ्गा जमुना यमुना बगेकी छिन् शरीरमै भने एउटा प्रकाण्ड विद्वान जन्मिने शरीर पनि त यही हो, त्यो नभए त कसरी जन्मिन्छ त भनेपछि यस्तो गर्न मिल्छ। यदि मनमा त्यो संशय भइरहन्छ, ओहो म पिरियडमा थिएँ, म नआउनु पर्थ्यो भनेर त्यसैले चिन्ता हुन्छ भने नजानुस्। मै भित्र मन्दिर छ भन्ने भावले आफ्नै शरीरलाई पूजा गर्नुहोस्, साधना गर्नुहोस्, प्राणलाई हेर्नुहोस्, गर्नुहोस्, सूर्य नमस्कार गर्नुहोस्, ओमको जप गर्नुहोस्। तस्य वाचकः प्रणव, ईश्वरलाई पुकार्ने सबैभन्दा उत्तम शब्द भनेको ओम हो, त्यसको जप गर्नुहोस्। तर त्यो मनमा चिन्ता लिई चाहिँ नजानुहोस्।
तर शास्त्रमा कहीँ लेखेको छैन कि यो गर्नु हुँदैन।
मैले भेटेको छैन र मेरो गुरु परम पूज्य स्वामीजी महाराज र श्रद्धेय आचार्य श्री महाराजले पनि यो कुरामा रोक लगाउनुहुन्न। कस्तो हो भन्दा शरीर नै एक औषधालय हो, सबैभन्दा ठुलो औषधालय हाम्रो शरीर हो, होइन? अचम्मको छ यो शरीर। फेरि पुरुषको तुलनामा महिलाको शरीर अलग पनि त छ। हामी मुखमा खानेकुराहरू राख्छौँ, र्याल ग्रन्थीहरूले सपोर्ट गर्छ, चिप्लो बनाउँछ, जति चपायो त्यति टुक्रिन्छ, त्यही रसमा परिणत हुन्छ, फुड पाइप हुँदै तल जान्छ, आवश्यक चिज शरीरले ग्रहण गर्छ, विकार चिज मलद्वारलाई माध्यम बनाएर बाहिर निकाल्छ।
हजुर।
शरीर नै एक औषधालय हो। हामी फलफुलहरू खान्छौँ, पानीहरू खान्छौँ, आवश्यक चिज शरीरले ग्रहण गर्छ, विकार चिज किडनीले फिल्टर गरेर बाहिर छोड्छ। व्यायाम गर्छौँ, बिहान जगिङ गर्छौँ, उफ्रिन्छौँ, सूर्य नमस्कार गर्छौँ, शरीर मजबुत बनाउनको लागि पसिना बाहिर निस्किन्छ, विजातीय तत्त्वहरू एक छिद्रहरूबाट चिटचिट बाहिर एकपल्ट खलखल हुन्छौँ हामी। शरीर नै औषधालय हो। बढी शरीरलाई शोधन गर्ने भनेको प्राणवायु हो। आवश्यक वायु शरीरले लिन्छ, विकार वायु तुरुन्त फिल्टर गरेर कार्बन डाइअक्साइडको रूपमा बाहिर निस्किन्छ। र महिनामारी पनि यो त चलिरहने चक्र हो, यो पनि विकार निस्केको हो नि त। एक प्रकारको अलग गन्ध आउँछ त्यो रगतमा, त्यो त निस्किनै पर्छ नि त। शरीर एक औषधालय हो, त्यसैले यसलाई सकारात्मक रूपमै लिनुपर्छ जस्तो मलाई लाग्छ।
जसरी यो फैलाएको छ भ्रम होइन, त्यो चाहिँ सत्य होइन।
हजुर, यो सत्य मान्दिनँ।
अहिलेसम्म यहाँले कति योग ध्यान गराउँदै हुनुहुन्छ, के छ?
अब मेरो यस योगको यात्रा भनेको 16 वर्ष भयो र प्राय प्राय देशको सबै जिल्लाहरूमा गइसकेको अवस्था छ, कुनै जिल्ला मात्र बाँकी छ र अहिलेसम्म चलि नै रहेको छ। अहिले तुरुन्त वीरगन्जमा छु।
जसरी यहाँले अघि नै पनि भन्नुभयो, जुन ठाउँको विकास राम्रो छ, समृद्ध छ भनेर हेर्न चाहनुहुन्छ भने महिला कति सशक्तिकरण भएका छन् भनेर हेऱ्यो भने त्यहीँबाट छुट्टिन्छ होइन?
छुट्टिन्छ। हजुर,
त्यसरी यो योग ध्यानमा चाहिँ महिलाहरू खासै देखिँदैनन् होइन, किन होला?
यस्तो छ, अहिलेको अवस्थामा चाहिँ महिलाहरू पनि निकै अगाडि बढेको चाहिँ देखिन्छ है। र जहाँ कम देखिन्छन् त्यहाँ हामीले प्रेरित गर्नुपर्छ, किनभने बढी योगको आवश्यकता नारी महिलाहरूलाई नै छ। त्यसैले एउटा नारी भनेको कस्तो हो त भन्दा नारी र नदी भनेको एउटा सीमालाई बाँध्न सक्ने शक्ति हो।
त्यसैले एउटा घरलाई नारीले बाँधेको हुन्छ। ऊ नारीमा सकारात्मक सोच भयो भने उसले घरलाई पनि स्वर्ग बनाइदिन्छ भने नकारात्मक सोच उसमा भयो भने स्वर्ग जस्तो घरलाई पनि उसले घाट बनाइदिन सक्छ। त्यसैले हामी चाहन्छौँ नारीको उपस्थिति होस्, महिलाको उपस्थिति होस् योगमा। र पुरुष दाजुभाइको तुलनामा हाम्रो शरीर अलग भएको कारणले हामीले नै बढी योग गर्न पनि आवश्यकता देखिन्छ।
हामी चाहन्छौँ, हामी भन्छौँ, तर चाहेका छैनौँ नि त। महिलाको घरको बिहानको समय भनेको एउटा विवाहित महिलाले चाहिँ परिवारलाई दिनुपर्ने हुन्छ। छोराछोरीलाई स्कुल पुर्याउनदेखि लिएर खाजा बनाउनदेखि खाना बनाउनदेखि र सर्लक्क सबै जिम्मेवारीहरू महिलाको काँधमा छ। यस्तो अवस्थामा चाहिँ त्यसपछि उनी अझै काम गर्न जान्छन् भने उसमा धेरै कुराहरूले बाँधिएको हुन्छ, होइन? त्यस्तो अवस्थामा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ पुरुषवर्गहरूलाई पनि?
त्यस्तो अवस्थामा एक त दाजुभाइहरूले नै यो कुरालाई बुझिदिनुपर्छ, होइन? एउटा घरलाई बाँधेकी उनी नै हुन्, उनी स्वस्थ भए हामी सबैजना स्वस्थ रहन सक्छौँ भनेर महिलालाई प्रेरित गरिदिनुपर्छ। ठिक छ, सेन्टरमै आउन नसके तापनि घरमा त आउन सकिन्छ नि, घरमा त गर्न सकिन्छ नि त, होइन? केही समय आधा घन्टा मात्र योगलाई समय अवश्य दिनुपर्छ। र कस्तो छ त भन्दा यहीँ वीरगन्जमा चाहिँ अलिकति कमै हुनुहुन्छ, अरूतिर भन्ने भन्दा जस्तो बिहानको समय हामीले अरू समय युज गरेको छैनौँ। बिहान 5 देखि 6:30 बजेसम्म हो। त्यो समय त धेरै महिलाको आजभोलि के देखिन्छ त भन्दा सुत्ने समय हो।
हजुर।
हामीले अरू समय लिएकै छैन। सुत्ने समयलाई काट, योगमा आऊ, शान्त मन बनाऊ, अरू समय हामीले लिएकै छैन।
जस्तै हामी हजुर पनि एउटा महिला हुनुहुन्छ, होइन? महिला भएकै कारणले होइन, प्रशिक्षण दिँदा कहिले आफूलाई हेपिएको, कहिले एकदमै धेरै हौसला पाएको जस्तो के अनुभव भएको छ?
त्यस्तो त मैले अहिलेसम्म पाएको छैन, तर खुसी चाहिँ धेरै रहनुहुन्छ। महिला योग शिक्षक आउनुभएको छ भनेपछि महिलाहरू पनि आइदिने, त्यो चाहिँ सजिलो भएको छ। महिला योग शिक्षक आउँदै हुनुहुन्छ, महिला दिदीबहिनीहरू आइदिनुहोस् है भनेर आह्वान गर्नुहुन्छ र महिलाहरू जोडिन चाहिँ सहयोग भएको छ। हेपिएको अवस्था छैन, सम्मान गर्नुभएको छ।
महिला नहेपिनलाई आफू होइन अरूको दाँजोमा तुलनात्मक हुनलाई महिला कस्तो बन्नुपर्छ?
महिला कस्ती हुन् त भन्दाखेरि धेनुवत वत्साय, जस्तो कोही टाढा एउटा बाछा करायो भने मतलब दुध छोड्ने गर्छ गाईले। आमा पनि कस्ती हुन् भन्दा धेरै आफ्नो शिशु दुध खाँदै गरेको बच्चाले एकदमै उनलाई सम्झिन् भने झट त त्यो दुधको धारालाई पनि छुटाउन सक्छिन्। महिला त्यति भावना भएकी, त्यति शक्तिशाली हुन् कि त्यही अनुसारले अलिकति महिलामा त्यो भावना अहिलेको महिलामा घटेको देखिन्छ। कहीँ न कहीँ स्वार्थ पो लुक्या छ कि कहीँ न कहीँ त्यो म अघि नै भने अलिकति थोरै सबैलाई त नभनौँ, कहीँ कहीँ देखिन अहिले समाजमा देखिन्छ, सामाजिक सञ्जालमा देखिन्छ, महिलाहरूमा अझ बढी विकृति आएको हो कि जस्तो देखिन्छ।
यो विकृति आउनुमा तपाईँ कसरी आएको जस्तो लाग्छ?
अब हुन त पहिला पनि थियो कि थाहा थिएन, जस्तो अहिले सामाजिक सञ्जालहरू मिडियाहरू बढे त्यसपछि कुना कुनाबाट खोजेर ल्याइएको हो कि र त्यही डिभाइसहरूको कारणले पो अलिकति आएको हो कि यति धेरै उच्छृङ्खलता, यति धेरै विकृति।
यहाँसँग कुरा गरिरहँदा अहिले डिभोर्स, सम्बन्ध विच्छेदको कुराको बारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर, शास्त्रले डिभोर्सको कुरा ल्याउँदैन, सम्बन्ध विच्छेद कहीँ देखिँदैन। अब यो अहिले विधानले बनायो, विच्छेद कसरी हुन सक्छ? एकपल्ट जोडिसकेपछि, अग्निलाई साक्षी राखिसकेपछि, ऋचाहरू उच्चारण गरिसकेपछि, बाँधिएर ल्याइसकेपछि त्यो कागजले विच्छेद हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र शास्त्रले पनि मान्दैन, यो हुनु पनि हुँदैन, भइरहेको छ।
भइरहेछ नि त।
तर जुन शास्त्रले चाहिँ यसलाई मान्यता दिँदैन र म चाहन्छु यस्तो नहोस्। यस्तो नहुनको लागि दुवैजनाले योग गर्ने हो भने, मन स्थिर बनाउने हो भने यस्तो केसहरू घट्न सक्दैन। त्यसैले हामी अझै पनि आह्वान गर्छौँ, आफ्नो स्वभावलाई परिवर्तन गर्ने हो भने यस्तो केस कसरी घट्न सक्ला र?
यहाँले अघि ठ्याक्कै भन्नुभएको थियो, सबैभन्दा गाह्रो चिज चाहिँ स्वभावलाई परिवर्तन गर्न, होइन?
हजुर हजुर।
सबभन्दा गाह्रो चिज होइन, यो कसरी परिवर्तन गर्न सकिन्छ त?
यो अलिकति ध्यानको अभ्यासै गर्नुपर्छ। थोरै ध्यान कस्तो हो त भन्दा अलिकति हामीले प्राणलाई नै हेर्ने, ओमको जप गर्ने, थोरै यति गर्ने। ध्यान के हो त भन्दा ध्यानम निर्विषयम मनः, मनमा धेरै विचारहरू आउँछ क्या एकदमै। अहिले एकैछिन आँखा बन्द गऱ्यो भने हजारौँ विचारहरू आउँछ, त्यो विचार कामै छैन, एकपछि एक एकपछि एक, यसलाई टिकट काट्नु पनि पर्दैन, कति धेरै विचार। बिहानदेखि बेलुकासम्ममा हामीले बेलुका सोचेर लेख्ने हो भने एउटा डायरी भरिन्छ, त्यति विचारहरू, विचारको बेग त्यसरी बग्ने गर्दछ। र त्यसपछि हामीले सोच्नुपर्छ, ओहो म पागल हुँ कि सध्य हुँ। त्यसैले त्यो विचारहरूलाई कम गर्नको लागि ध्यानमा बस्नुपर्छ।
ध्यानै कसरी गर्ने त? स्वभाव त ध्यान गर्ने छैन, तर कसरी गर्ने त ध्यान?
छैन, अब तपाईँलाई म ध्यानै लगाउँछु भन्नु चाहिँ यो म मान्दिनँ। ध्यान हामीले प्रक्रिया मात्र सिकाइदिने हो, गर्ने तपाईँले नै हो। तपाईँको मन कति छल्किरहेको छ, कति उथलपुथल, यस्तो नगर्नुहोस् भन्न हामी सक्छौँ, तर ध्यानै चाहिँ तपाईँ आफै स्वयंले गर्नुपर्छ। ध्यान बाहिर होइन, भित्र हेर्ने प्रक्रिया हो, भित्र हेर्ने अभ्यास हो। त्यसैले स्वभावलाई परिवर्तन गर्नु छ भने योगमा जोडिनुहोस्, योगमा जोडिएर ध्यानको प्रक्रियालाई बढाउनुहोस्।
हामीले अहिले जस्तै बच्चाहरूमा पनि होइन,
हजुर,
सानै छन्, आमाको दुध चुस्न छोडिसके पछाडि नैदेखि विकृतिहरू आइरहेको छ।
आइरहेको छ।
तपाईँ एउटा योगी हुनुहुन्छ, सन्यासी हुनुहुन्छ, साध्वी हुनुहुन्छ, यसलाई कुन रूपमा लिनुभएको छ? के के हो यो?
अब कस्तो छ त अवस्था भन्दा हामी विद्यालयहरूमा पनि जान्छौँ होइन, अब जो बुझ्न सक्ने।
हजुर।
हुन त अहिले नेपाल सरकारले पाठ्यक्रममा योग पनि हालेको छ कुनै कुनै स्कुलहरूमा, सबैमा छैन। र काठमाडौँतिरको प्राय प्राय स्कुलहरूमा हेर्ने हो भने प्रत्येक विद्यालयमा योगको कक्षा राखेको हुन्छ, विकली भए पनि या दुईपल्ट भए पनि राखेका हुन्छ। यतातिर चाहिँ अलिक कम छ। र अवस्था बाहिरतिर अहिले कस्तो देखिन्छ त भन्दा हामी सोध्छौँ विद्यालयहरूमा, हामी गएर सोध्छौँ कि तपाईँको मूल ग्रन्थ के हो भनेर हामीले मुस्लिमहरूलाई सोध्यो भने उहाँहरूले कुरान भन्नुहुन्छ। क्रिस्चियनहरूलाई सोध्यो भने बाइबल हो मेरो मूल ग्रन्थ। तपाईँको घरमा कुरान छ? छ। तपाईँको क्रिस्चियन हो भने तपाईँको घरमा बाइबल छ? छ। कुरान पल्टाउनुहुन्छ? पल्टाउँछौँ। मस्जिद जानुहुन्छ? जान्छौँ। बाइबल पल्टाउनुहुन्छ? पल्टाउँछौँ। चर्च जानुहुन्छ? जान्छौँ। फेरि अब यता हिन्दू भन्नुहुन्छ, उहाँहरूलाई सोध्यो भने तपाईँको मूल ग्रन्थ के हो भनेर बच्चाहरूलाई सोध्यो भने आउँदैन उहाँहरूलाई। तपाईँको मूल ग्रन्थ घरमा छैन? छैन। अनि हामी हिन्दू हो, हिन्दू राज्य हुनुपर्छ भनेर उत्रिन्छौँ सडकमा चाहिँ, तर छैन हामीमै। हाम्रो मूल ग्रन्थ वेद हो भनेर कोही बच्चाले बिरलै भन्ने गर्दछन्। भनेपछि हामीले पहिला त आमा बुवाले नै सम्झाउनु पर्यो नि त, ल बच्चा हाम्रो यो हो, हाम्रो संस्कृति सभ्यता यो हो, अरूलाई दोषारोप गर्ने होइन, हाम्रो के हो त्यो अगाडि बढाऊँ न त, हाम्रो के हो त्यो घरमा राखौँ, हामीले पल्टाइदिउँ अनि बच्चालाई सुनाऊ, त्यो नै हामीबाट हुन सकेन। त्यसैले मैले अघि पनि भने, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराए राष्ट्र हराउँछ। त्यसैले हामीले नै हराइरहेका छौँ कि जस्तो लाग्छ कता कता। त्यसैले अझै पनि हुन त नेपाल सरकारले सोचिरहनु भएको छ, अझ व्यापक रूपमा यसलाई सोचिदिनु पर्ला, त्यसपछि बच्चाहरूलाई सहज होला। किनभने अहिले कस्तो छ त भन्दा फेरि बच्चाहरूमै धेरै केसहरू घटेको देखिन्छ। पहिला हाम्रो पालाको विद्यार्थीहरू र अहिलेको स्कुल लेभलको विद्यार्थीमा धेरै अन्तर देखिन्छ।
कस्तो अन्तर?
अब त्यति धेरै सबैमा होइन, तर उच्छृङ्खलताको कमी छैन।
लाज कतिको पाउनुहुन्छ?
हे भगवान्, आफैलाई अप्ठ्यारो लाग्छ कतिपय स्थितिमा त, कहीँ यात्रामा बस्दाखेरि आफैलाई अप्ठ्यारो महसुस हुन्छ, त्यस्तोसम्म पनि देख्न सकिन्छ। त्यस्तो नहोस् र हामीले बनाउनु पर्ने बच्चाहरूलाई नै हो पहिला, त्यसपछि मात्र।
जस्तै हामी इज्जतको कुरा गर्छौँ, लाजको कुरा गर्छौँ, होइन, अनुशासनको कुरा गर्छौँ।
हजुर,
त्यो तपाईँ एउटा साध्वी भएको नाताले यो कसरी परिभाषित गर्न सकिन्छ?
अनुशासन जस्तो योग दर्शनकै अघि मैले कुरा गरेँ, अनुशासन त सबैलाई चाहिन्छ। अनुशासन बच्चाबाटै बनाउनु पर्यो पहिला त। त्योभन्दा पहिला त मैले अघि भने घरको प्रथम गुरुले नै अनुशासन दिने हो बच्चालाई। र अहिलेको अवस्था कस्तो पनि देखिन्छ त भन्दा हामी विद्यालयहरूमै बढी आक्षेप गर्छौँ शिक्षकहरूलाई, त्यो मात्र होइन, घरमा के छ हामीले त्यो कति सिकाएका छौँ, हामी चुकेका छौँ कि त्यो पनि हेर्दैनौँ। पहिला पहिला अब कतिपल्ट हामी प्यारेन्ट्सहरू स्कुल जान्छौँ कि सोध्छौँ कि प्यारेन्ट्स मिटिङ हुन्छ, कतिपय अवस्थामा गभर्मेन्ट स्कुलको कुरा गर्दैछु, नगइदिएको अवस्था, बच्चाहरूलाई नसोधेको अवस्था र त्यसैको परिणाम होला यो पालिको एसईमा पनि त्यति धेरै रिजल्ट राम्रो ल्याउन सकेन। त्यसको मूल कारण चाहिँ म चाहिँ प्यारेन्ट्स नै भन्छु। कहीँ नचाहिने सामान पो हामीले हातमा थमाइदियौँ कि होइन, कहीँ हामीले अनुशासनमै पो कमी गऱ्यौँ कि अनुशासनमा राख्नलाई, त्यस्तो लाग्छ। त्यसैले पहिलो अनुशासन दिनेवाला त घर नै हो। त्यसपछि अनि अब शिक्षकहरूमा पनि
अनुशासन त भयो होइन, लाज भन्ने शब्द के हो?
हुन त लाज लज्जा नारीको गहना पनि भन्छन्, तर
नारीमा मात्रै हुनुपर्छ कि पुरुषमा पनि?
पुरुषमा पनि हुनुपर्छ। यो जुन काम गर्नु नहुने हो त्यो काम गरियो भने त्यसैलाई लाज मान्नु पर्यो।
तर अहिलेको अवस्थामा के छ?
लाज अहिलेको अवस्था भनेको लाजलाई पनि लाज लागेको अवस्था छ, लाज लागेको अवस्था छ।
लाजलाई पनि लाज
उच्च ओहदादेखि लिएर तलसम्म नै लाजलाई पनि लाज लाग्नुपर्छ जस्तो लाग्छ धेरै।
घरमा छोराछोरीलाई संस्कार सिकाउने कुरा सबै मतलब आमाबाट हुन्छ भनेर तपाईँले बढी आमालाई फोकस गर्नुभयो होइन?
हजुर,
जस्तै के छ, आमासँग बढी अट्याचमेन्ट हुन्छन् बच्चा भनेर त्यस्तो भन्न खोज्नुभएको हो कि बुवा चाहिँ बाहिरको काम गर्ने हो, बुवासँग लगाव हुँदैन, के हो यसमा? मैले अलिकति छुट्टै।
बुवा त जिम्मेवारी हो होइन, सबै उहाँले म्यानेज गरिदिनुहुन्छ। आमा भनेको मैले भने नि प्रथम गुरु नै आमा हो, जसले जन्माउने बित्तिकै छातीमा राख्छिन् उनले। एउटा एक प्रकारको कनेक्सन पहिला बच्चाको भनेको आमासँगै हुन्छ। 9 महिना उनले पेटमै खेलाइसकेकी हुन्छन् एक प्रकारले, र त्यो आमाको ध्वनि बच्चाले सुनेको अवस्था हुन्छ भन्ने मान्यता पनि छ। त्यसैले आमाले नै सुधार्न सक्छिन् जस्तो लाग्छ। अब कहीँ कहीँ आमा नभएको खण्डमा पिताले पनि आमाको भूमिका निभाइरहनु भएको हुन्छ, निभाइदिनुहोस्, दुवैजना पहिला आमा बनिदिनुहोस्। कहीँ अब आमा त आमा, कहीँ हजुरलाई अलिकति ठेस लाग्यो भने पनि शब्द त आउँछ नि होइन।
हो, हामीलाई हिँड्दा ठेस लाग्दैन, आइया आमा होइन,
त्यसैले ए आमा भनिन्छ अचम्ममा परियो भने पनि त्यो त शब्द, त्यो त अलगै छ।
त्यति प्यारो छैन आमा।
हजुर हजुर
तपाईँले यो त्यहाँ पढ्नुभयो होइन, अनि नेपालमा आएर अहिले 77वटै जिल्लामा गएर योगहरू सिकाउँदै हुनुहुन्छ। पहिलाको अहिलेको होइन बिचको अवस्था, यो तिनवटा अवस्थालाई हेर्नुभएको छ नि त। तपाईँले पढ्नु पहिलाको किताबमा पढ्नुभयो, पहिला गुरु पुराणहरूले ऋषिवेदहरूले यस्तो यस्तो कुरा गर्थे भनेर तपाईँले पढ्नुभयो होइन, त्यो वेदमा पढ्नुभयो, किताबमा पढ्नुभयो, त्यस पछाडि फेरि शिक्षा लिनुभयो, त्यो अर्को फेजमा गयो।
हजुर हजुर
त्यसपछि अहिले फेरि आफै अभ्यास गराउँदै हिँड्नु भइरहेको छ।
हजुर,
तिनटैलाई कम्पेरिजन गरेर हेर्दा तपाईँले एउटा सुन्दर शब्द के निकाल्न सक्नुहुन्छ, के छ?
त्यहीबाट भन्न सकिन्छ सङ्घर्ष नै जीवन हो। यो सहज यात्रा पनि होइन।
नयाँ ठाउँमा गएर योग गर्न आउनुहोस् भनेर कन्भिन्स गराउन त धेरै गाह्रो कुरा हो। किनभने अहिलेको समय भनेको उल्टा समय छ। राति धेरै रातिसम्म बस्दिने, बिहान ढिलो उठ्दिने। पहिलाको समय छैन, बदलिएको छ, उल्टिएको छ। अब पहिला कस्तो थियो त भन्दा सूर्योदय अगाडि उठ्नै पर्ने जुन मान्यता थियो त्यो छैन अहिले। एकदम राति सुत्ने, ढिलो उठ्ने र उहाँहरूलाई कन्भिन्स गराउन त धेरै गाह्रो कुरा, घर घर जानुपर्ने। र यो अलि दूर दूरको कुरा गर्दैछु म, र अहिले नजिक नजिक जुन सहरी क्षेत्रमा त सजिलै छ, अलि टाढा जानुपर्दा चाहिँ अझ जटिल नै छ। त्यसैले पहिला सहरतिर त पहिला पनि सहजै हो, अलि विकटतिर त अहिले पनि गाह्रो नै छ। सङ्घर्ष, त्यसैले जीवन चाहिँ एक सङ्घर्ष हो। क्रियाशीलता बनिरहोस् शरीरमा, मन बनिरहोस् योगतिर, त्यही यसै यो यात्रालाई अगाडि बढाइरहन पाइरहोस्। र हाम्रो आवाज पनि के छ भन्दा आफू स्वस्थ रहने, अरूलाई स्वस्थ बनाउने। तर हामी योग शिक्षकहरू कस्ता पनि छौँ भन्दा आफू अस्वस्थ, कहिलेकाहीँ आफू अस्वस्थ हुँदा हुँदै पनि हामी अरूलाई स्वस्थ बनाउने अभियानमा लागेका छौँ भने आउनुहोस्, हामीसँग सहभागी हुनुहोस्।
के छ यो योग गर्नलाई पैसाहरू, फीहरू लाग्ने के कस्तो छ यसको प्रावधानहरू?
यसको प्रावधान के छ भन्दाखेरि हाम्रो निःशुल्क योग विज्ञान शिविर हो। जस्तो ओपन शिविरहरू लाग्छ, खुल्ला शिविरहरू, त्यसमा पैसा लाग्दैन। प्रतिदिन जाने शिविरमा पनि पैसा लाग्दैन। कसै कसैले अब कसैको हलहरू लिनुभएको छ भने थोरै बत्ती पानीको खर्चको लागि 150 कहीँ उठाउन सक्नुहुन्छ। तर निःशुल्क योग विज्ञान शिविर नै हो। तर शिक्षक प्रशिक्षण लागि चाहिँ अलिकति हामीले शुल्क बुझाउनुपर्छ।
हजुर।
15 दिनको कोर्स हुन्छ, त्यसको लागि अलिकति शुल्क बुझाउनुपर्छ, फर्महरू भर्नुपर्छ, आइडी कार्ड बनाउनको लागि फोटोहरू दुईवटा तिनवटा फोटोहरू बुझाउनुपर्छ, आफ्नो नागरिकताको फोटोकपी दिनुपर्छ अनि आइडी कार्ड बनेर आउँछ।
हजुर।
तपाईँ योग शिक्षक हो भनेर एउटा प्रमाणित एउटा आइडी कार्ड बनेर आउँछ।
15 दिनको चाहिँ हामीले प्रशिक्षण लिएपछि शिक्षक बन्न सकिन्छ।
हजुर, हामीसँग जोडिनु भयो, हामीसँग आबद्ध हुनुभयो। हजुरले प्रतिदिन आएर योग गरे पनि भयो, होइन म अलि सबैलाई योग सिकाउन चाहन्छु, म जिम्मेवारी लिएर योग सिकाउन चाहन्छु भनेर थोरै अगाडि बढ्न चाहनुभयो भने हजुर पदाधिकारी भएर पनि काम गर्न सक्नुभयो।
साध्वीको बारेमा बताइदिनुहोस् न।
हामी सन्यास लिनुभन्दा अगाडि ब्रह्मचारिणी हो। अहिलेसम्म स्वामीजी महाराजले आफ्नो हाम्रो गुरुकुलमा रहेको जति पनि हामी शिष्यहरू छौँ उहाँहरूलाई सन्यास दिनुभएको छ। र सन्यास लिइसकेपछि हामी बहिनीहरूलाई साध्वी र भाइहरूलाई स्वामी भन्ने हाम्रो प्रचलन रहेको छ। र त्यसपछि हाम्रो नाम परिवर्तन भयो, त्यसपछि गुरुको नाम जोडियो अगाडि, र अहिले साध्वी देवकृपा।
यसमा हैन साध्वी बने पछाडि के के त्यसमा नियम होला नि, के के नियमहरू छ?
नियम छ, साधुको बेग्लै नियम छ। लोकेष्णा वित्तेष्णा पुत्तेष्णा सम्पूर्ण त्याग्छु भनेर गङ्गामा हामीले नुहाएर डुबेर नुहाएर स्वामीजीले विभिन्न जति सन्यास परम्परामा हुन्छ त्यो सबै गरेर हामीले सन्यास लिएको। यो सबैबाट चाहिँ म बच्न पाऊँ भनेरै हामीले सन्यास लिएको। र हुन त हाम्रो वैदिक सनातन धर्मले हामीलाई 16वटा संस्कारमा बसेर जीवनयापन गर्नु भनेर आदेश दिएको छ। गर्भधानदेखि लिएर अन्त्येष्टिसम्म पर्छ। हुन त कति संस्कार हामीले गऱ्यौँ, नजानेर गऱ्यौँ, संस्कृतिको रूपमा नगरेर विकृतिको रूपमा गऱ्यौँ। गर्भ बस्नुभन्दा अगाडि र अन्त्येष्टि भनेको यो शरीरलाई अन्तिमसम्म जुन प्रक्रिया गरिन्छ त्यसलाई अन्त्येष्टि संस्कार भनिन्छ। र हाम्रो चार वर्ण आश्रममा 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा, पहिला पहिलाको कुरा गर्दैछु म, 25 वर्षसम्म चाहिँ 6-7 वर्ष भइसकेपछि चाहिँ घरबाट गुरुकुल पठाउने, 25 वर्षसम्म सबै सिकिसक्ने, शस्त्र विद्या, शास्त्र विद्या, भूगोल विद्या, खगोल विद्या, अर्थविद्या सबै सिकिसक्ने 25 वर्षसम्म।
हजुर।
त्यसपछि गुरुले शिष्यलाई फेरि घर पठाउने। त्यसपछि 25देखि 50सम्म गृहस्थ आश्रम। त्यसपछि बिहा गर, बच्चा जन्माऊ, आफ्नो कारोबार गर, आफूलाई चाहिने मात्र राख, होइन, त्यस्तो परम्परा थियो। त्यसपछि फेरि सन्तानको बच्चा जन्मिसकेपछि अब 50देखि 75सम्म वानप्रस्थ आश्रम, फेरि अरण्यतिर जाऊ, फेरि गुफामा जाऊ, फेरि कुनै न कुनै शास्त्र अध्ययन गर। र 75देखि अधिक उता चाहिँ सन्यास आश्रम, मैले अघि 100 वर्षको आयु यस कारणले पनि भनेको थिएँ, 75 पुगिसकेपछि चाहिँ सन्यास बन्नुपर्ने र त्यो सन्यास चाहिँ वानप्रस्थ आश्रममा या अगाडिका जुन शास्त्र ज्ञानहरू थिए त्यो चाहिँ साधुले बाँड्दै हिँड्नुपर्ने, एक ठाउँ नबस्ने, भिक्षा माग्ने, खाने, त्यसैमा रमाउने, विचरण गर्ने, त्यसैमा आनन्द गर्ने, त्यो एउटा प्रावधान थियो पहिला। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। तर कतिपय अवस्थामा के भयो भन्दा एउटा गुरुले शिष्यलाई विश्वास गर्नुभयो भने सन्यासको चाहिँ उमेर रहँदैन थियो, बाल्यकालमा पनि दिने प्रचलन थियो। र हामीलाई चाहिँ गुरुको कृपा भएर हामी अहिले 200 जना जति सन्यासी पतञ्जलि योगपीठ हरिद्वारमा परम पूज्य स्वामीजी महाराज, श्रद्धेय आचार्य श्री महाराजको शिष्य भएर सबै सेवा क्षेत्रमा छौँ। जस्तो मेरो गुरु 18 घन्टा काम गर्नुहुन्छ भने हामीले पनि केही घन्टा काम गर्नुपर्छ भन्ने।
कति घन्टा गर्नुहुन्छ यहाँले?
अब जस्तो उठ्ने हामी सूर्योदय अगाडि नै उठ्छौँ, हाम्रो दिनचर्याको कुरा गर्दैछु। 10 बजे करिब करिब हामी सुतिसक्छौँ, त्यसपछि उठिसकेपछि कर्म सुरु हुन्छ। अब कहिले अधिक होला कहिले कम होला। हाम्रो अपेक्षा के रहन्छ भन्दा जहाँ गए पनि हामीलाई व्यस्त बनाइयोस् र हामी पनि त्यो खोज्ने गर्दछौँ।
व्यस्त र मस्त रहने, हैन?
हजुर हजुर
जस्तै एउटा कुरा बुहारीको कुरा, हैन?
हजुर।
छोरी, एउटा छोरी जन्मन्छ, त्यसपछि वयस्क हुँदै हैन, युवती हुँदै मतलब बुहारी बन्न जान्छ र छोरी र बुहारीमा गर्ने विभेदलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ? के विभेद साँच्चैकै हुन्छ या के छ? तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
साँच्चै हामी, हजुर पनि एक छोरी, म पनि एक छोरी, होइन? भाग्यले छोरा जन्मिन्छ भने साँच्चै सौभाग्यले छोरी जन्मिन्छन्। छोरी कस्तो हो त भन्दा आमाको रूपमा ममता, पत्नीको रूपमा जिम्मेवारी, छोरीको रूपमा स्नेहको उनले भूमिका निभाउँछिन्। आमाको रूपमा पूज्य हुन्छन् घरमा, पत्नीको रूपमा एक जिम्मेवारी हुन्छन् घरमा, छोरीको रूपमा घरको रौनक फुलबारी बन्छन् घरमा। त्यसैले छोरी नभएको घर अँध्यारो हुन्छ भन् त भनिन्छ नि, होइन?
हजुर।
लक्ष्मीको रूपमा हेरिन्छ शास्त्रले हामीलाई। र त्यसलाई बनाइराख्न चाहिँ के गर्ने होला भनेर हामीले सोच्नुपर्ने अवस्था छ, होइन? र साँच्चै एउटा हामीले म छोरी भएँ भनेर गर्व गर्नुपर्छ। र के चाहन्छन् त एक बुहारी भन्दा प्रशंसा मात्र चाहन्छन्, होइन? मेरो श्रीमानले प्रशंसा गरिदिए हुन्थ्यो, सासू ससुराले प्रशंसा गरिदिए हुन्थ्यो, छोराछोरीले प्रशंसा गरिदिए हुन्थ्यो, छरछिमेकी आफन्तजनहरूले प्रशंसा गरिदिए हुन्थ्यो भनेर त्यति मात्र अपेक्षा गर्छिन् भने ऊ बुहारी पनि छोरीको रूपमा रहन्छन्। तर त्योभन्दा बढी अपेक्षा गर्छिन् भने उनी फेरि दुखी रहन्छन्। त्यसैले प्रशंसा मात्र खोज्छिन् भने त साँच्चै बुहारी नै छोरी बन्छिन् है जस्तो लाग्छ मलाई।
प्रशंसा पाएकी हुन्छन् त
उनले त्यो प्रशंसा मात्र खोजिन् भने त प्रशंसा पाउँछिन्, तर एकैचोटि गएर अधिकार खोजिन् भने चाहिँ पाउन सक्दिनन् जस्तो लाग्छ। त्यो प्रशंसाले नै उनलाई अधिकार दिन्छ कि जस्तो लाग्छ। पहिला प्रशंसा खोजुन्, त्यसपछि अधिकार पाउन् जस्तो लाग्छ। र पहिल्यै अधिकार माग्यो भने चाहिँ कहीँ न कहीँ द्वन्द्व, कहीँ न कहीँ अप्रिय घटनाहरू, कहीँ न कहीँ अब प्रचलनमै नभएको डिभोर्स केसहरू देख्न पाइन्छ। फेरि त्यही छोरी नै त हो बुहारी बन्ने पनि, होइन?
तपाईँहरूको? हजुर।
कस्तो अचम्म छ, छोरी हुँदा अर्कै रूप, बुहारी कस्तो अचम्म लाग्छ, अचम्म लाग्छ क्या।
अर्कै रूप।
र भन्ने पनि गरिन्छ, आधा आकाश ढाक्न सक्ने हामी नारी जाति, त्यसैले त आज हामी सबैभन्दा माथि। आधा आकाश ढाक्न सक्ने हामी नारी जाति, त्यसैले त आज हामी सबैभन्दा माथि। घमण्डलाई ममताले विजय गर्न सक्छौँ, घर चलाउँछौँ, पर्याय देश पनि भाग्छौँ। मुहारमा सधैँभरि मिठो मुस्कान बोकी, कर्म गर्दै हिँड्छौँ हामी नारी जिम्मेवारी बोकी। बाबाको घरमा जन्म लिन्छौँ छोरी बनेर, पराई घर जान्छौँ बुहारी बनेर। हो, हामी छोरी भएर कर्म गर्छौँ, बुहारी भएर कर्म गर्छौँ, आमा भएर कर्म गर्छौँ, हजुरआमा भएर कर्म गर्छौँ। यी सबै सम्बन्धलाई निभाउन सक्ने शक्ति केवल नारी जाति। त्यसैले त आज हामी सबैभन्दा माथि, आधा आकाश ढाक्न सक्ने हामी नारी जाति। त्यसैले हामी भाग्य होइन, हामी सौभाग्य हामीले सम्झिनुपर्छ।
संसारलाई नै योगमय बनाउन चाहिँ अब कस्तो किसिमको स्ट्राटेजी चाहिँ अपनाउँदा हुन्छ जस्तो लाग्छ?
संसार अब हाम्रो उद्देश्य भनेको पनि देशको सीमान्त व्यक्तिसम्म योग फैलाउनु नै हो र फैलाउँदैछौँ पनि कुना कुनामा। जस्तो 2 महिना अगाडि मात्र म डोल्पामा थिएँ। हुन त डोल्पा मेरो त्यो तेस्रोपल्ट थियो। पहिलोपल्ट जति मुस्किल परेको थियो, दोस्रोपल्ट त्यति परेन। यो तेस्रोपल्ट जाँदाखेरि हामीले 3 ठाउँमा चलाउन सफल भयौँ र उहाँहरूले बुझ्नुभयो साँच्चै शरीर स्वस्थ भए मात्र सबैलाई स्वस्थ बनाउन सकिँदो रहेछ भन्ने हामीले बुझाउन सक्नु पर्यो र उहाँहरू आइदिनु भयो भने बुझ्नुहुन्छ होइन, आउनै सक्नु भएन भने त अब जहाँको त्यहीँ रहनुहुन्छ। तर हाम्रो अभ्यास हाम्रो के रहन्छ त भन्दाखेरि उहाँहरूलाई कसरी हुन्छ निकालौँ, महिलाहरूलाई नै निकाल्ने हाम्रो अभियान रहन्छ सबैभन्दा पहिला त।
महिला सशक्त भइन् भने सबै हुन्छ।
हजुर, महिला सशक्त भइन् भने घर सशक्त भयो, समाज सशक्त भयो, राष्ट्र सशक्त भयो। धेरै परिवर्तन देखियो हजुर महिलामा पनि। जस्तो घरभित्र बस्ने महिला पनि पछि स्ट्रेस चलाउन थालिन्, योग सिकाउन थालिन्, कति आनन्द लाग्छ। धेरै धेरै नभए यता मधेस प्रदेशतिर हेर्ने हो भने महिला त पहिला पहिला कमै निस्किनुहुन्थ्यो। पहिला खुल्ला शिविरमा घुम्टो ओढेर आएको महिला पनि पछि योग सिकाउन थाल्नुभयो भनेपछि त्योभन्दा ठुलो आत्मसन्तुष्टि आफ्नै आँखाले देख्न पाउँदा त साँच्चै मन प्रसन्न हुने गर्दछ। अनि सबै जिल्ला 77 जिल्लामा कमिटी पनि छ, महिला कमिटी पनि छ। उहाँहरू महिलालाई नै कसरी अगाडि बढाउने भनेर आफ्नै कमिटीमा बसेर पनि काम गर्दै हुनुहुन्छ।
अहिले के भन्छन् भने भगवानै छैनन् मान्छेले, होइन?
हजुर।
एकदम दुःख पर्छ, बार बार त्यही दुःख दोहोरियो भने ए दिक्क लगाइसक्यो, भगवानै छैनन्। यो शब्दलाई तपाईँ के भन्नुहुन्छ?
ईश्वरकै कुरा गरौँ। अब हामी सबै आत्मा हौँ एक प्रकारले। गीताकै कुरा गर्ने हो भने हजुर एक आत्मा हौँ, म एक आत्मा हौँ। यो कसको हो त भन्दा परमात्माको एक एक अंश हौँ, होइन? र के भन्नुहुन्छ त भन्दा यो पहिला पनि थियो, अहिले वर्तमानमा पनि छ, भविष्यमा पनि रहनेछ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भवितवान् भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। हैन, शरीर मरेर जाला तर यो आत्मा अजर छ, अविनाशी छ, अमर छ। पहिला थियो, भूतमा पनि थियो कसैसँग यो आत्मा, वर्तमानमा हामीसँग छ र यो हाम्रो शरीर एक दिन रहँदैन र यो आत्मा परमात्मासँग मिल्न सकेन भने यसले अर्को शरीर धारण गर्छ। जसरी हाम्रो वस्त्र पुरानो भयो भने, मक्कियो भने हामी नयाँ वस्त्र धारण गर्छौँ, त्यसरी नै यो आत्माले पनि अर्को शरीर धारण गर्छ। त्यसैले तिमी शरीर होइनौ अर्जुन, तिमी आत्मा हौ भनेर श्रीकृष्ण भगवान्ले हामी वर्तमान युगको अर्जुनलाई पनि उनी अर्जुनलाई माध्यम बनाएर हामीलाई उपदेश गर्नुहुन्छ। त्यसैले मर्नु भनेको सर्नु हो। जसले भगवान आत्मासँग साक्षात्कार गर्नु भएन, उहाँको मृत्यु भयो, मर्नुभयो, अर्को शरीर धारण गर्नुभयो, कसैसँग सर्नुभयो। र जसले आत्मालाई बुझ्नुभयो उहाँले मुक्ति प्राप्त गर्नुभयो, उहाँले परमात्मासँग जोडिनुभयो। त्यसैले हामीभित्र रहेको आत्मालाई देख्नु उहाँ नै ईश्वर हो, उहाँ नै भगवान हो, उहाँ नै सब कुछ हो। र यो देख्नलाई चाहिँ अलिक गहिराइमै जानुपर्छ।
कडा धैर्यता र कडा मेहनत चाहिन्छ,
हजुर, एकदम।
हैन?
र हामीलाई लाग्छ यो अलग छ हामीबाट। आत्माकै कुरा गर्ने हो भने असङ्गो अयम पुरुष इति, शरीरमा रहे तापनि यो इन्द्रियदेखि अलग छ, मनदेखि अलग छ, बुद्धिदेखि अलग छ, अहङ्कारदेखि अलग छ, शरीरदेखि अलग छ यो।
तर हामीलाई कस्तो भान हुन्छ भन्दा हामी आत्माले मागेको भन्छौँ होइन, आत्मा रोयो भन्छौँ, तर त्यस्तो होइन। जसले त्योसँग साक्षात्कार भयो, असङ्ग अयम पुरुष इति, शरीरसँग रहेर पनि त्यो अलग छ, त्यो तत्त्व हो र त्यसलाई बुझ्ने प्रयत्न गहिराइमै जानुपर्छ।
कर्मको फल भन्छन् नि, यो के हो?
कर्मको फल यथा धेनु सहस्रेषु वत्सो गच्छति मातरः तथा यत्कृतं कर्म कर्तारमनुगच्छति। हजारौँ गाईहरूको भिडमा पनि त्यो भर्खरै जन्मेको बाछोले पनि आफ्नै आमा खोजेर दुध चुस्छ। र हामी कर्ताले जस्तो कर्म गर्यो त्यो पछि गएर भोग्नुपर्छ। जस्तो अहिले हजुर यहाँ कर्म गर्दै हुनुहुन्छ, म कर्म गर्दै छु होइन, यो हाम्रो पहिलाको प्रारब्ध हो। त्यसैले संस्कारको कुरा गरिन्छ। संस्कार भनेको के हो भन्दा हामी जति पनि कर्म गर्छौँ त्यसको एउटा छाप रहन्छ। अहिले हामी जति पनि कर्म गर्दैछौँ यसको छाप रहन्छ, त्यसलाई संस्कार भनिन्छ। र यो हामीले राम्रो कर्म गऱ्यौँ भनेपछि राम्रै बन्न सक्छौँ, नराम्रो कर्म गऱ्यौँ भने हामीले धेरै यातनाहरू पनि सहन सक्ने त्यो परिस्थिति आउन सक्छ। त्यसैले कर्मलाई राम्रो बनाउनुपर्छ, संस्कारलाई बनाइराख्नुपर्छ, त्यसको एउटा छाप रहन्छ, त्यो पछिलाई काम लाग्छ।